नमस्ते, म उत्तम श्रेष्ठ। आज म तपाईहरूलाई टिआइटिपी भिजाको बारेमा केही कुराकानी गर्न गइरहेको छु। अघिल्लो भिडियो हेरेर चाहिँ धेरैले सोध्नु भएको छ टिआइटिपी भिजा कस्तो हुन्छ भनेर। त्यसैले म आज टिआइटिपी भिजाको बारेमा तपाईहरूलाई मैले जानेको कुरा, मैले बुझेको कुरा तपाईहरूलाई भन्न गइरहेको छु। खासमा चाहिँ टिआइटिपी भिजा पनि अरू भिजा जस्तै हो हैन। यो भिजामा आएर पनि अरू भिजामा आउनेहरूले जतिकै तपाईँले पनि कमाउन सक्नुहुन्छ। खास कुरा के हो भने तपाईँ कुन चाहिँ कामको लागि जापान आउँदै हुनुहुन्छ भन्ने कुरा हो। तपाईँले नेपालबाटै यहाँको कम्पनीहरूमा इन्टरभ्यू दिएर पास गरेर आउनुपर्ने हुन्छ। तपाईँको काम नेपालबाटै फिक्स हुन्छ। यहाँ आएर तपाईँले काम चेन्ज गर्छु भन्दा चाहिँ अलिकति गाह्रो हुन्छ है। त्यो भएर चाहिँ गाह्रो हुने हो। होइन भने टिआइटिपी भिजामा पनि आएर पनि तपाईँ अरू भिजामा आउनेहरूले जत्तिकै चाहिँ कमाउन सक्नुहुन्छ। खासमा यो कन्स्ट्रक्सन लाइनहरूमा चाहिँ यो टिआइटिपी भिजामा नआउनु होला, किन भन्दा काम चेन्ज गर्न नमिल्ने भएको भएर चाहिँ अब जापानमा चाहिँ जुन फिल्डमा तपाईँ आउनुभयो त्यही फिल्डमा नै काम गर्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ भर्सक कन्स्ट्रक्सन लाइनको काममा चाहिँ तपाईँ नआउनुहोला। फ्याक्ट्रीहरूको कामहरूमा आउनुभयो भने चाहिँ तपाईँले यहाँको बसाइ पनि सहज हुन्छ। अर्को कुरा तपाईँले अरू भिजामा आउनेहरूले जतिकै तपाईँले पनि कमाउन सक्नुहुन्छ हैन। अब यो कन्स्ट्रक्सन लाइनको स्यालेरीको कुरा गर्नुपर्दा चाहिँ सुरुमा बेसिक स्यालेरी हेर्दा चाहिँ अब फ्याक्ट्रीहरूमा आउनेहरूको भन्दा बढी देखिन्छ हैन। तर चाहिँ फ्याक्ट्रीहरूमा आउनेहरूको चाहिँ ओभर टाइम हुने भएको भएर कन्स्ट्रक्सन लाइनमा आउनेहरूको भन्दा चाहिँ फ्याक्ट्री लाइनमा आउनेहरूको चाहिँ तलब बढी हुन्छ है। अब कन्स्ट्रक्सन लाइनमा आउनेहरूको चाहिँ शनिबार पनि काम हुन्छ हैन। त्यो भएर हप्तामा 7 दिन काम हुन्छ, के अरे हप्तामा 6 दिन काम हुन्छ हैन, एक दिन मात्रै बिदा हुन्छ भने फ्याक्ट्रीहरूमा चाहिँ प्रायः सबैमा हप्तामा 5 दिन काम हुन्छ, 2 दिन चाहिँ छुट्टी हुन्छ हैन। त्यो भए भएर पनि अब तपाईँ भर्सक कन्स्ट्रक्सन लाइनमा चाहिँ नआउनुहोला भन्न चाहन्छु। कन्स्ट्रक्सन लाइनहरूमा धेरै साथीहरू मैले चिने जानेका साथीहरू पनि आउनु भएको थियो। यो घर भत्काउने काम, स्काफोल्डिङको काम, प्लास्टरको काम हैन, ढलानको कामहरू, अनि यो ढलान गर्नको लागि फर्मा ठोक्ने कामहरू हैन, यस्तो कामहरूमा चाहिँ अलिकति हार्ड काम हुने रहेछ यहाँ हैन। नेपालको भन्दा अलिकति काम गर्ने तरिका पनि फरक हैन। तपाईँ नेपालमा नै अब यो कन्स्ट्रक्सन लाइनको काम गर्नुभएको छ भने पनि तपाईँलाई यहाँ चाहिँ गाह्रो पर्न सक्छ हैन, एकदमै हार्ड काम हुन्छ। अर्को कुरा यहाँको मौसमले पनि तपाईँलाई चाहिँ गाह्रो बनाउन सक्छ के। यो निगाता एरियामा आउनेहरूले भनेअनुसार चाहिँ अब यो गर्मीको बेलामा चाहिँ एकदमै गर्मी हुने हैन। त्यो फलामहरू अब स्काफोल्डिङमा आउनेहरूको त अब त्यो फलामहरूको काम हो नि त। त्यो फलामहरू चाहिँ एकदमै तात्तिने, आफ्नो यो काँधमा बोक्दाखेरि यो काँधै पोल्ने हैन। अनि अब यो कन्स्ट्रक्सनमा पनि यो स्काफोल्डिङको चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो फलामको काम हो, धेरै नट बोल्टहरू धेरै कस्नुपर्ने गर्नुपर्ने हैन। अब यो 1 2 तला 3 तला 4 तला हुन्छ नि त। अब त्यस्तोहरूबाट चाहिँ त्यो फलामको सामानहरू चाहिँ पास गर्दा ओर्दा चाहिँ आफ्नो अनुहारतिर लाग्ने, खुट्टातिर लाग्ने, हाततिर लाग्ने हैन, चोटपटकहरू धेरै लाग्ने हुँदो रहेछ। अनि जाडोको समयमा पनि अब त्यो निगाता एरियामा चाहिँ हिउँ पर्ने हैन, हिउँ पर्ने भएपछि चाहिँ अब त्यो फलामहरू त लगेर भुइँमा राख्नु पर्यो, हिउँ पर्दा पर्दै पुरिने अनि हिउँ खोतालेर खोज्नुपर्ने हैन, त्यस्तो चिसो हुन्छ नि त। अब त्यस्तो खोतालेर सामान खोज्नुपर्ने अनि त्यो फलामहरू बोक्दाखेरि पनि एकदमै समात्दाखेरि पनि एकदमै चिसो, हात कठ्याङ्ग्रिने हैन, कामहरू गर्न एकदमै गाह्रो हुने भएर चाहिँ धेरै साथीहरू चाहिँ अब 5-6 महिना वर्ष दिनमा चाहिँ नेपाल फर्केको रेकर्डहरू छ। अनि कतिपय चाहिँ अब भागेर इलिगल रूपमा काम गरिराख्नु भएको छ होइन। अब त्यो इलिगल रूपमा काम पनि अब कतिन्जेल गर्ने हो होइन। अब त्यो काम लगाइदिने एजेन्टहरूलाई पनि पैसा दिनुपर्ने हुन्छ, 2 लाख 3 लाख कति माग्छ होइन, दिएर काम लगाइदिन्छन्। त्यसमाथि अब 6 महिना वर्ष दिनमा कामबाट हटाइदियो भने अर्को काममा लगाइदिनलाई फेरि 2-3 लाख रुपियाँ खर्च गरेर अर्को काम लगाइदिनलाई एजेन्टलाई पैसा दिनुपर्ने हुन्छ। अनि तपाईँ चाहिँ अब बिरामी पर्नुभयो, इधर उधर भयो भने पनि धेरै गाह्रो पर्छ। त्यसैले अब यो गाह्रो काममा चाहिँ भर्सक नआउनु होला। यहाँ आएर भागेर काम गर्छु अथवा चाहिँ अर्को काम चेन्ज गरेर काम गर्छु भन्ने सोचमा चाहिँ नेपालबाट नआउनु होला। नत्र अब यो टिआइटिपी भिजामा तपाईँ जापान आउनु हुँदाखेरि पनि त्यस्तो गाह्रो चाहिँ केही पनि हुँदैन। तपाईँले यहाँको रुल्स अनुसार काम गर्नुभयो भने चाहिँ अब सोही कम्पनीमा 3 वर्षसम्म काम गर्नुभयो, त्यसपछि एसएसडब्लुमा त्यही कम्पनीमा चेन्ज गर्छु भन्दा चाहिँ तपाईँले यहाँको जापानी भाषा लेभल पास नगरिकनै सजिलैसँग तपाईँले चाहिँ एसएसडब्लु पनि त्यही कम्पनीमा चाहिँ चेन्ज गर्न सक्नुहुन्छ है। त्यो भएर तपाईँ काम चाहिँ नेपालबाटै एकदमै विचार पुर्याएर आफूले गर्न सक्छु सक्दिनँ भन्ने कुरामा चाहिँ कन्फर्म भएर मात्रै आउनुहोला। नत्र टिआइटिपी भिजामा आउँदैमा टिआइटिपी भिजा चाहिँ नराम्रो भन्ने छैन। टिआइटिपी भिजामा आएर लामो समय बस्छु भन्दा पनि तपाईँले सक्नुहुन्छ। यो चाहिँ अब टिआइटिपी भिजामा आएर एसएसडब्लुमा चेन्ज गरेर फेरि एसएसडब्लु निमा चेन्ज गरिसकेपछि तपाईँ यहाँ जति पनि बस्न सक्नुहुन्छ। अनि एसएसडब्लु निमा टूमा चेन्ज गरिसकेपछि चाहिँ तपाईँले आफ्नो डिपेन्डेन्ट, आफ्नो परिवारहरू पनि ल्याउन सक्नुहुन्छ। त्यसैले यो टिआइटिपी भिजा भन्दैमा त्यस्तो नराम्रो भिजा हुँदै होइन। तपाईँले अरू अन्य मान्छेहरूसँग पनि बुझ्न सक्नुहुन्छ यो टिआइटिपी भिजाको बारेमा होइन। तर यो त्यस्तो समस्या पर्ने, त्यस्तो गाह्रो पर्ने भन्ने छैन। एउटा कुरा के हो मात्रै भने तपाईँले यहाँको रुल्स अनुसार चाहिँ फलो गर्न सक्नु भएन, यहाँको रुल्स अनुसार चाहिँ हिँड्न सक्नु भएन भने चाहिँ तपाईँलाई गाह्रो पर्न सक्ने हो, नत्र त्यस्तो केही गाह्रो पर्दैन। एसएसडब्लुमा आए के अरे यो ट्रेनिङ भिजामा आएर पनि तपाईँले राम्रोसँग अरू भिजामा आउनेहरूले जत्तिकै कमाइ गर्न सक्नुहुन्छ। म अन्तमा फेरि पनि के भन्न चाहन्छु भने तपाईँ नेपालबाटै काम चुज गरेर आउनुहोला। यहाँ आएर काम चेन्ज गर्छु भन्ने कुरा चाहिँ लगभग असम्भव नै हुन्छ। तपाईँले यहाँ आइसकेपछि भाषाको आफ्नो लेभल बढाउन पनि गाह्रो हुन्छ। त्यसैले भाषा लेभल पनि नेपालमा हुँदै मजाले भाषा पढेर N4 level pass गरेर टिआइटिपीमै आउनुभयो भने नि केही फरक पर्दैन। तपाईँ एसएसडब्लु यहाँ आएपछि गर्न मिलि नै हाल्छ होइन। अनि नेपालबाटै एसएसडब्लुमा आउनु भयो भने नि झनै राम्रो होइन। त्यही हो, मेरो विचारमा टिआइटिपी भिजा त्यस्तो नराम्रो भिजा होइन। ठिक छ, तपाईँ नेपालबाटै आफूलाई मनपर्ने काम, आफूले गर्न सक्ने काम रोजेर आउनुभयो भने केही त्यस्तो गाह्रो पर्दैन। तपाईँले अरू भिजा जस्तै यो भिजामा पनि कमाउन सक्नुहुन्छ। यहाँ तपाईँ काम गरेर जापानमा लामो समय बस्न सक्नुहुन्छ। हस् त, नमस्ते। आजको जानकारी तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अन्य प्रश्नहरू यदि छ भने तपाईँले मलाई सोध्न सक्नुहुन्छ। हस् त, धन्यवाद।